सर्चेबल बनाउनको लागि हामी सबभन्दा पहिला के गर्छौँ, कुनै एउटा एरियामा यहाँ केही लेख्छौँ। जस्तै मैले अहिलेको लागि टिल भनेर लेखेँ। यदि यसमा हामी ड्रपडाउन लिस्ट बनाउनेवाला छौँ। ड्रपडाउन लिस्टमा यो रेन्ज चाहिँ सोर्सको रूपमा आउनेवाला छ। जस्तै अल्ट डिएल अनि डाटा भ्यालिडेसन, त्यस पछाडि लिस्ट अनि सोर्समा हामीले यो रेन्ज लिनेवाला छौँ। यसमा धेरै नामहरू भएको हुनाले हामीलाई सर्च गर्न अलिक गाह्रो हुन्छ। त्यो कारणले चाहिँ यो लिस्टलाई हामी सर्चेबल बनाउनेवाला छौँ। यसमा मैले क्लिक गरेँ। यसमा जे हामी टाइप गर्छौँ, अहिले यो टाइप चाहिँ मैले पहिला नै गरिसकेको भएर यसमा यो एक्सेप्ट भएको हो, होइन भने लिस्टभन्दा बाहिरको हामी टाइप गर्न पाउँदैनौँ, डिफल्टमा चाहिँ पाउँदैनौँ। मैले यसमा KUMAR लेखेँ, त्यो लिस्टमा छैन भने हामीले त्यो टाइप गर्न मिल्दैन। त्यसलाई इनेबल गर्नको लागि हामी फेरि अल्ट डिएल डेटा भ्यालिडेसनमा जान्छौँ र इरर अलर्टमा यसलाई हामी अफ गर्छौँ। ओके, अब चाहिँ हामी यसमा लिस्टभन्दा बाहिरको टाइप गर्न पाउँछौँ। अब हामीले चाहिँ यसको अगाडिपट्टि एउटा हेल्पर कोलम बनाउने, जसले हामीलाई हेल्प गर्छ चाहिने चाहिने डेटाहरू उठाउनको लागि। यहाँ जे टाइप गरिन्छ त्यहीसँग रिलेटेड डेटा मात्रै हामीलाई चाहियो डेटा भ्यालिडेसनको सोर्सको रूपमा। त्यो कारणले यसमा मैले इक्वल FIND find use गरे पनि हुन्छ अथवा SERCH search use गरे पनि हुन्छ। फाइन्ड र सर्चले उस्तै काम गर्छ, तर यो दुईवटामा केही डिफ्रेन्सेस चाहिँ छ, त्यो म बुझाउँछु, देखाउँछु। पहिला सर्चबाट हामी रिजल्ट निकालौँ। यसमा E1 मा भएको कुरा मैले यसलाई फिक्स गरेँ, किनभने कपी डाउन गर्नु छ, कमा विथिन टेक्स्ट मलाई त्यो सर्च गर्नु छ यो बीको टूमा, त्यस पछाडि भार्केट क्लोज अनि कन्ट्रोल इन्टर। यो सेलमा भेटिएन, त्यो भएर एरर म्यासेज आयो। कपी डाउन, यहाँ भेटियो, यहाँ 1 आयो। अब यसमा मैले अर्को कुनै लेख्छु जुन चाहिँ अलि धेरै होस् न। मैले यसमा छेत्री लेखेँ, त्यो चाहिँ यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। अब यो सर्चबाट निकालिएको हो। हामीले यसलाई कसरी हुन्छ सिरियल नम्बरमा कन्भर्ट गर्छौँ, त्यस पछाडि यसलाई हामी जुन जुन चाहिने हो त्यो डेटा उठाएर यसको सोर्समा राख्छौँ। त्योभन्दा अगाडि म फाइन्डको पनि काम सिकाउँछु। इक्वल FIND find. Find र सर्चमा उस्तै उस्तै अर्गुमेन्टहरू छन्। फाइन्डमा पनि फाइन्ड टेक्स्ट, विथिन टेक्स्ट र स्टार्ट नम्बर हुन्छ। सर्चमा पनि यही हुन्छ। फाइन्डले पनि सर्चले जस्तै सर्च गर्न सक्छ। जस्तै मैले E1 राखेँ, यसलाई फिक्स गरेँ, कमा विथिन टेक्स्ट भनेको यो, ब्राकेट क्लोज अनि इन्टर, बस यसले पनि त्यही नै रिजल्ट निकाल्यो। तर यो दुईवटामा फरक छ। के फरक छ भने फाइन्ड केस सेन्सिटिभ हो, तर सर्च चाहिँ केस सेन्सिटिभ होइन। यदि मैले यो छेत्रीलाई चाहिँ सी स्मलमा गरिदिएँ भने अब फाइन्डले फाइन्ड गर्दैन, सर्चले चाहिँ फाइन्ड आउट गर्छ। त्यो कारणले मैले सर्च युज गरेको थिएँ। अहिलेको लागि यो हामीलाई परेन है। फाइन्डले चाहिँ केस सेन्सिटिभ भएको हुनाले चाहिँ हामीलाई अहिलेको लागि त्यति सुइटेबल भएन। हामी यसमा स्मलमा अनि क्यापिटलमा जेमा पनि टाइप गर्न सक्छौँ। यसलाई कसरी हुन्छ हामी सिरियल नम्बरमा कन्भर्ट गर्नको लागि is number भन्ने फङ्सन युज गऱ्यौँ। त्यस पछाडि यदि नम्बर छ भने ट्रु भनिन्छ र नम्बर छैन भने फल्स हामीले रिटर्न पाउँछौँ। जुन जुन ट्रु हो त्यसलाई हामी सिरियल नम्बरमा कन्भर्ट गर्छौँ। सिरियल नम्बरमा कन्भर्ट गर्नको लागि मैले यसको अगाडिपट्टि इफ भन्ने फङ्सन युज गरेँ। इफ, त्यस पछाडि यदि इज नम्बरले ट्रु भन्यो भने म यसलाई केही जुम गर्छु है त। मैले केही जुम गरेँ र यहाँनिर इफ लगाएँ। यदि इज नम्बरले ट्रु भन्यो भने हामीलाई रिटर्नमा के चाहियो, मैले त्यो त्यहाँ राख्नुपर्ने हुन्छ। यदि इज नम्बरले ट्रु भनेन, फल्स भन्यो भने हामीलाई रिटर्नमा केही पनि चाहिँदैन, ब्ल्याङ्क भइपुग्छ। ओके, ब्राकेट क्लोज। Is नम्बरले ट्रु भन्यो भने के चाहिन्छ त?
मैले यसमा म्याक्स युज गरेको थिएँ र माथिपट्टिको सेलदेखि माथिपट्टिको सेलसम्मै म्याक्सिमम भ्यालु खोजिएको थियो। यदि म्याक्सिमम भ्यालु भेटियो भने त्यसमा +1 गर्ने भनिएको थियो र एउटा A1लाई मैले फिक्स गरेँ ताकि कपी डाउन गर्ने बेलामा यो रेन्ज चाहिँ बढ्दै जाओस्। इन्टर, यहाँ 1 आयो किनभने यसमा ट्रु थियो। हामीले यसमा के भनेको थियौँ भन्दा यदि ट्रु भन्यो भने यो रेन्जलाई क्यालकुलेसन गर्नु, म्याक्सिमम भ्यालु खोज्नु र त्यसमा +1 गर्नु। यसमा केही पनि छैन, 0 हो त्यसको म्याक्सिमम भ्यालु, +1 गर्दाखेरि यसमा 1 आएको हो। फल्स भएको ठाउँमा खाली र ट्रु भएको ठाउँमा चाहिँ माथिको रेन्जमा म्याक्सिमम भ्यालु खोजिन्छ, त्यसमा +1 गरिन्छ भनेको यसको एन्सर अब 2 भएको हो। र फल्स भएको ठाउँमा खाली र ट्रु भएको ठाउँमा चाहिँ म्याक्सिमम भ्यालु खोजिन्छ र त्यसमा +1 गरिन्छ भने पछाडि यहाँनिर हाम्रो 2 आउनुपर्ने हो, आएन। किन आएन होला, कहाँ के मिस्टेक भयो होला एकचोटि हेरौँ। A1देखि A1सम्म ठिक छ, माथिपट्टिको रेन्ज भयो र B2 यो भयो, E1 भनेको यो हाम्रो भयो, ठिकै छ। इन्टर, यसलाई मैले कपी डाउन गरेँ यहाँसम्म। ओके, अब ठिक छ। मैले सायद यहाँबाट कपी डाउन गरेँ कि जस्तो लाग्यो अघि, ठिकै छ। अब हाम्रो सिरियल नम्बर आयो। अब यही सिरियल नम्बरको बेसमा हामी चाहिने चाहिने डेटालाई एक्सट्र्याक्ट गरेको थियौँ यतापट्टि कतै। त्यसको लागि मैले युज गरेको थिएँ VLOOKUP equal VLOOKUP। यही नै फङ्सन युजमा आउँछ जहिले पनि भन्ने होइन, अरू तरिका पनि युज गर्न सक्छौँ। लुकअप भ्यालु मैले यसमा ROW रो अनि A1 direct हामीले 1 2 3 4 राख्दाखेरि धेरै डेटामा चाहिँ हामीलाई पोसिबल हुँदैन, त्यो कारणले रो A1 रोको सट्टामा सिक्वेन्स भन्ने फङ्सन युज गर्दा पनि हुन्छ भनिएको थियो, कमा। त्यस पछाडि यसले निकाल्ने एन्सर 1 हो, हामीलाई थाहा छ। अब यहाँ मलाई यो रेन्जको टेबल एरिया भनेको यो भयो, यसलाई मैले फिक्स गरेँ, कमा। त्यस पछाडि कोलम इन्डेक्स नम्बर हामीलाई 2 नम्बर कोलमको चाहियो, त्यो भएर मैले 2 राखेँ, भन्नाले यो 1 हो, यो 2 हो। त्यस पछाडि कमा अनि रेन्ज लुकअपमा मलाई एक्ज्याक्ट नै चाहियो, त्यो भएर मैले 0 राखेँ अनि भार्केट क्लोज अनि इन्टर। यो यतिसम्मको चाहिँ मैले अगाडि नै मैले हिजोको क्लासमै मैले तपाईलाई सिकाइसकेको हो, यतिसम्मको चाहिँ हामीले गरिसक्यौँ। अब यसमा के आउँछ भन्दा यदि डेटा छैन भने चाहिँ एनए आउँछ, भन्नाले यहाँसम्मको भनेको 98 भयो, यसको रिजल्ट 98 र भिलुकअपले 98 को डेटा चाहिँ उठाएर ल्याउने भयो। 98 भन्नाले सबैभन्दा लास्टमा भएको नम्बर है, सबैभन्दा ठुलो नम्बर। अब यस पछाडि त नम्बर छैन, नभएपछि एनए आएको हो। हामीले अब के गर्ने यसलाई भन्दा अब चाहिँ जहाँ एनए छ नि त्यहाँ हामी ब्ल्याङ्क राख्ने, यसरी एनए एनए नदेखाउने भन्न सक्छौँ। अलिकति थोरै डेटा भएको कुनै किवर्ड टाइप गरौँ। मैले यसमा टिल भनेर टाइप गरेँ, जसमा 5वटा मात्रै हामीसँग नेम छ योसँग रिलेटेड, बाँकीलाई ब्ल्याङ्क गरिदिउँ। यदि भिलुकअपले एनए निकाल्यो भने त्यसको एन्सर ब्ल्याङ्क हुनुपर्छ भने मैले ब्राकेट क्लोज अनि इन्टर है। इफ अनि एनए, मैले यहाँ एनए राख्न बिर्सेँ, एनए यदि भिलुकअपले if NA निकाल्यो भने चाहिँ ब्ल्याङ्क हुनुपर्छ, होइन भने रिजल्ट जे हो त्यो आइहाल्छ है। अब हामीले के गर्ने भन्दा यसको सोर्स, यो ड्रपडाउनको सोर्स यसलाई नलिकन यसलाई लिने। अब यसमा गएर मैले अल्ट डिएल भनेर राखेँ र सेटिङमा सोर्सको सट्टामा मैले यो रेन्जलाई लिएँ भने अब चाहिँ यसमा टिलसँग रिलेटेड मात्रै आउँछ। तर यति मात्रै रेन्ज भनेको जहिले पनि हुँदैन। जस्तो यसमा मैले कुनै अर्को की राखेँ, यसमा होइन, यसमा चाहिँ मैले कुनै अर्को की राखेँ भने मैले KUMARI भनेर राखेँ भने कुमारीसँग रिलेटेड अलि धेरै होला। त्यो बेलामा फेरि यसको सोर्स जम्मा त्यही 5वटा मात्रै हुने भयो। त्यो कारणले हामीले यसमा डाइरेक्ट यही 5वटा रेन्ज मात्रै राख्न पाइएन। हामीले यो कम्प्लिट रेन्ज यसलाई दिनुपर्ने हुन्छ, डेटा भ्यालिडेसनलाई कम्प्लिट रेन्ज दिनुपर्ने हुन्छ। ओके, यहाँसम्मको हामीले अगाडि गऱ्यौँ। अब यसमा समस्या के थियो भन्दा जुनमा डेटा छैन, ब्ल्याङ्क छ, त्यो पनि हाम्रो लिस्टमा आउँछ, जुन त्यति प्रोफेसनल देखिँदैन भनेको थियौँ हामीले। यसमा हेर्ने हो भने यो प्रोफेसनल देखिँदैन है, देखिएन। अब जति हामीसँग नेमहरू यहाँ सेलेक्सन हुन्छन् त्यति नै यसले सेलेक्ट गरोस् न डाइनामिक तरिकाले। त्यसको लागि के गर्ने त? अब यहाँ अलिकति आइडिया लगाउनुपर्छ। यहाँसम्म चाहिँ हामीले अगाडि जानेको हो अगाडिको क्लासमा। अब यहाँदेखि चाहिँ अब हामीले आजको क्लासमा चाहिँ आजको क्लासमा चाहिँ अब डाइनामिक बनाउनु पर्यो।
बनाउने।
अब कसरी गर्ने? यहाँसम्मको त तपाईँको लागि रिक्याप भयो है, रिक्याप भयो। अब यहाँदेखि अब बिस्तारै जानुपर्ने हुन्छ। मैले सजिलो तरिका पनि छ भनेको छु, सजिलो तरिका म लास्टमा सिकाउँछु। पहिला यसलाई कम्प्लिट गरौँ। एकदमै सजिलो तरिका, यति धेरै टाउको दुखाउनु नपर्ने तरिका पनि छ फेरि, तर यो जे हामीले गरिरहेको छौँ यो त जान्नै पर्छ, किनभने हामीले यति गरिरहँदाखेरि थुप्रै फङ्सनहरूको बारेमा जान्यौँ, त्यो कुनै अर्को टपिकमा पनि काम लाग्छ। त्यो म एकछिनमा अर्को इक्जाम्पलमा फेरि देखाउँछु यो सकिएपछि। अब कसरी हामीले ब्ल्याङ्कलाई इलिमिनेट गर्ने त यसलाई भन्दाखेरि जति चाहिने हो त्यतिलाई मात्रै हामीले चाहिँ पिक गर्नु पर्यो। चाहिनेलाई मात्रै हामीले पिक गर्ने, त्यसलाई मात्रै उठाउने। त्यसको लागि अब कुनै एउटा फङ्सन युज गर्नु पर्यो। त्यसको लागि हामीलाई हेल्प गर्ने एउटा फङ्सन छ, त्यो हो अफसेट। यो पनि लुकअप एन्ड रेफरेन्स फङ्सनभित्र पर्ने फङ्सन हो। यसले हामीलाई रेन्ज पिक गर्नको लागि हेल्प गर्छ। यो भिलुकअप, एचलुकअप, इन्डेक्स, म्याच यो फङ्सनहरू भन्दा पनि अझ पावरफुल फङ्सन हो। यो डेली लाइफमा अलिक कम युजमा आउँछ, तर यो काम चाहिँ लाग्छ। यो यदि हामी एडभान्स्ड फङ्सनहरू छन् एक्सेलमा भन्छौँ भने चाहिँ यसलाई हामी एडभान्स्ड फङ्सनमा राख्छौँ, किनभने यो डेली युजमा चाहिँ आउँदैन। यसको काम रेन्ज पिक गर्ने हो। रेन्ज यसले पिक गर्न सक्छ, चाहे एउटा मात्रै सेल किन नहोस्, चाहे मल्टिपल सेलहरू किन नहोस्, चाहे मल्टिपल रो अनि कोलमहरू किन नहोस्, चाहे इन्टायर सिट नै किन नहोस्, यसले त्यो रेन्ज उठाउन सक्छ। पहिला म एउटा इक्जाम्पलबाट बुझाउँछु यसले कसरी रेन्ज उठाउन सक्छ त। यहाँनिर अलिकति म केही रेन्जमा नम्बरहरू लेख्छु। मैले यसमा राखेँ 1 8 7 9, त्यस्तै गरेर यसमा मैले राखेँ, अथवा केही रेन्जमा ऱ्यान्डम नम्बरहरू राखिदिउँ, किन हामी दुःख गरिरहनु। यति रेन्जमा इक्वल RAND ऱ्यान्ड बिट्विन, त्यस पछाडि 1 देखि 20 सम्मको ऱ्यान्डम नम्बरहरू चाहियो। कन्ट्रोल C, control alt V अनि पेस्ट भ्यालुज, ताकि त्यो फर्मुलाहरू हटोस्। ओके, अब अफसेटले कसरी सेल उठाउने रहेछ, पहिला हामी सेलमा जाउँ है। यो रेन्जबाट मलाई चाहियो यसमध्येको एउटा सेल, यो 15 छ न त, 15 यहाँ पनि छ, यसलाई मैले 35 गरिदिएँ ताकि यही हो भनेर हामीलाई थाहा होस्। 15 यो उठाउनु पर्यो यहाँनिर। कसरी उठाउँछ हेरौँ त। यसलाई केही सानो गरौँ यहाँनिर। ल, इक्वल अफसेट है। अफसेटको हामी डिस्क्रिप्सन पढ्न हामीले यसको चाहिँ मिनिङ पढ्न सक्छौँ यहाँनिर। यसमा डिस्क्राइब गरिएको छ, returns a reference to a range that is a given number of rows and columns from a given reference. Reference हामी चाहिँ कहाँबाट स्टार्ट गर्ने त्यो रेन्जलाई, त्यो सेललाई चाहिँ खोज्नको लागि पहिला त खोज्नु पर्यो। अफसेटले खोज्छ पहिला, अफसेटले पहिला खोज्छ कहाँदेखि स्टार्ट गर्ने त खोज्न, यहाँबाट खोज्न स्टार्ट गर्ने कि यहाँबाट खोज्न स्टार्ट गर्ने कि अथवा यहाँबाट खोज्न स्टार्ट गर्ने कि। यो हो हामीलाई चाहिएको भने चाहिँ यहाँबाट खोज न भन्यो भने अलि इजी हुन्छ हैन, किन बेकारमा एकदमै डिफिकल्ट बनाउने, नजिकै राख्ने हैन। मैले यहाँदेखि खोज्न भनेर D2 राखेँ, रेफरेन्स D2 कमा रोज, कति रो डाउन, जुन फङ्सनले अगाडि पछाडि दायाँ बायाँ सबैतिरको डिरेक्सनमा क्यालकुलेसन गर्न सक्छ, हेर्न सक्छ भने त्यो फङ्सन स्टार्ट जेरोबाट हुन्छ है, जेरोबाट हुन्छ। जहाँ हामीले रेफरेन्स दिएको छौँ त्यो सेललाई अफसेटले जेरो मान्छ। यो जेरो हो, माथिपट्टिको रो भनेको -1 हो, डाउनतिरको रो भनेको पोजिटिभमा 1 हो। यो पोजिटिभमा 1 हो, यो 2 हो। हामीलाई 2 नम्बर रोको चाहिन्छ, मैले 2 राखेँ। त्यस पछाडि कमा अनि कोलम्स, कति नम्बर कोलमको चाहियो, यही कोलमको, सेम कोलमको। यसले यता पनि वाच गर्न सक्छ, राइटतिर पनि वाच गर्न सक्छ भने यो सेललाई चाहिँ यो कोलमलाई जेरो कोलम भन्छ, भनेपछि कोलम जेरो, सेम कोलमको, त्यो भएर जेरो। यदि यो कोलमको भइदिएको भए चाहिँ पोजिटिभमा 1, यो कोलमको भइदिएको भए नेगेटिभमा 1। मैले अहिलेको लागि जेरो राखेँ, कमा हाइट, कतिवटा रो चाहियो, एउटा मात्रै, भार्केट क्लोज अनि इन्टर। हामीले 15 निकाल्यौँ त्यहाँबाट है। यसको काम यस्तो हुन्छ, यसलाई कसरी कुन बेला किन युज गर्ने त्यो हेरौँला, तर काम चाहिँ यसको यस्तो हुन्छ है। अहिले यति मात्रै हेर्दाखेरि यो त कहाँ काम लाग्ला, यस्तो कसरी युज गर्ने, यसलाई कन्फ्युज पक्कै हुन्छ, तर हामी यसलाई युज गर्दै जान्छौँ गर्दै जान्छौँ अनि हामीलाई यसको चाहिँ एक्चुअल काम थाहा हुन्छ। यदि मैले हाइटमा 1 नराखिकन 2 राखेको भए यसले 15 अनि 10 पनि सँगै हामीलाई उठाएर दिन्थ्यो है। रेन्ज उठाउने भनेको यो भयो। अब हामीलाई 15, 10, 9 र 6 यो सबै चाहियो भने चाहिँ हामीले कोलम यहाँनिर हाइट 2 राखिसके पछाडि विथ पनि राख्नुपर्ने हुन्थ्यो। मैले कमा 2 भनेर राखेँ, दुईवटा कोलमको चाहियो भन्नको लागि इन्टर है। 15, 10, 9 र 6 हामीले उठायौँ। यसै गरी हामीले इन्टायर रेन्ज पनि उठाउन सक्छौँ, कुनै पनि बेलामा हामीलाई चाहिन सक्छ है। अब रेन्ज उठाएर हामी के गर्ने, त्यो हाम्रो कुरा, त्यो सिचुएसनको कुरा। अहिलेको लागि यसलाई काउन्ट गरिदिउँ, COUNT count. त्यो रेन्जमा कतिवटा युज नम्बर भएका सेलहरू रहेछन्, ओके 4वटा। अथवा सम गरिदिउँ, कहिलेकाहीँ हामीले सम गर्नुपर्ने हुनसक्छ। मैले सम भनेर राखेँ, ओके सम भयो 40 त्यो रेन्जको होइन। डाइनामिकली हामीले त्यो रेन्जलाई पिक गऱ्यौँ र त्यसको सम निकाल्यौँ। अफसेटको काम यो हुन्छ। अब हामी यसलाई यसमा युज गर्छौँ, यो चाहिने मात्रै रेन्जलाई पिक गर्नको लागि। इक्वल अफसेट रेफरेन्स जुन सेललाई दिँदा पनि हुन्छ, तर सजिलो यहाँबाट हुन्छ, किनभने यो रेन्जलाई पिक गर्ने हो। मैले यो सेललाई रेफरेन्समा राखेँ, यसलाई फिक्स गरिदिउँ। यसलाई हामी फेरि उठाएर डेटा भ्यालिडेसनलाई दिनुपर्नेछ, त्यो कारणले मैले यसलाई फिक्स गरेँ, कमा। जब हामी फर्मुलालाई कपी गरेर अर्को रेन्जमा, अर्को सेलहरूमा अथवा अर्को कुनै ठाउँमा लैजानुपर्ने हुन्छ, त्यो बेलामा हामीले फिक्स गर्नुपर्ने हुन्छ, नत्र यो चेन्ज हुन्छ। रोज कति रो त सेम रोदेखि हो हैन, त्यसो भने 0। अघि चाहिँ 1 रो डाउनदेखि थियो, त्यो कारणले 1 रो हामीले चाहिँ काउन्ट गऱ्यौँ। अहिलेको लागि चाहिँ यहीँदेखि नै हो हामीले स्टार्ट गर्ने, त्यो कारणले मैले 0 राखेँ। अनि कोलम पनि 0, किनभने सेम यही कोलमको हो हामीले डेटा उठाउनु पर्ने, कमा। अनि हाइट कति त, हाइट यसमा कति जति होला, यसमा होला मानौ 30वटा, भार्केट क्लोज इन्टर।
30वटा होला अथवा कतिवटा होला, एकचोटि काउन्ट गरौँ त। यसमा होलान् 41वटा, 41 भनेर राख्नु पर्यो मैले यसमा, 41, ओके, 41वटा। ल यसलाई अलिकति कम रेन्ज गरिदिउँ, मैले टिल भनेर राखेँ। यसमा हुनु पर्यो कतिवटा, 5वटा, बस 5वटा मात्रै। तर यहाँनिर अझै पनि प्रब्लम छ। यसरी 5 हामी के हरेकचोटि राख्नु र यो त होइन, भएन। अब यसलाई के गर्ने, डाइनामिक बनाउनको लागि यसले हामीलाई रोकिरहेको छ। यसको सट्टामा हामी कुनै एउटा यस्तो फङ्सन युज गर्नु पर्यो जसले अटोमेटिक निकालोस् के। यहाँ 5वटा छ भने 5, 10वटा छ भने 10। कुन फङ्सनले हेल्प गर्ला? 5 को सट्टामा कुन चाहिँ हामीले फङ्सन युज गर्यो भने त्यहाँ 5 आइदियोस् र नेक्स्ट टाइम अर्को किवर्ड राख्दाखेरि अर्को डेटा रेन्ज हुँदाखेरि त्यहाँ चाहिँ नम्बर चेन्ज भइदियोस्। कुनै यस्तो फङ्सन छ त? इक्वल COUN, पहिला यसो गरौँ, हामी त्यो रेन्जलाई एकचोटि डेटा भ्यालिडेसनमा लगेर राखौँ है, टेस्ट पनि गर्दै जाउँ। कन्ट्रोल सी कपी, त्यस पछाडि म गएँ यसको अल्ट डिएल, त्यस पछाडि सोर्समा मैले राखेँ कन्ट्रोल भी यसलाई अनि ओके गरेँ। बस हामीले त्यो 5वटा त पाउँछौँ है, यसमा कुनै पनि समस्या छैन। तर यसमा हामीले जुन राखिरहेको छौँ यो 5, मेन समस्या यो हो। अब यसको सोलुसनतिर लाग्छौँ। इक्वल COUNT count भनेर राखेँ, काउन्टा भनेर राखेँ मैले त्यो 5 को सट्टामा है, 5 को सट्टामा म काउन्टा राख्नेवाला छु। काउन्टा राखेँ भने हाम्रो एन्सर के हुन्छ त? यसले 5 निकाल्छ त? यसले 5 निकाल्ला? यसले 5 निकाल्दैन, किनभने काउन्टाले युज सेलहरूलाई काउन्ट गर्छ। यहाँ ब्ल्याङ्क छ भनेर भन्न मिल्दैन, त्यहाँ फर्मुला छ, त्यो युज सेल हो, त्यो खाली सेल होइन। खाली देखिएको सेल हो तर खाली सेल भन्दैन त्यसलाई। भनेपछि काउन्टाले काम गरेन। अब के गर्ने त? अब यसको सट्टामा हामी अर्को फङ्सन युज गर्छौँ, त्यो फङ्सन हो काउन्ट if भन्ने function. Equal COUNTIF count if. Count इफमा मैले यो रेन्ज दिएँ ल, यहाँदेखि यहाँसम्म चाहिने मात्रै यसलाई फिक्स गरौँ, किनभने त्यो अहिले त गर्नु परेन, तर त्यहाँ हामी अफसेटमा राखिसकेपछि चाहिँ फिक्स गर्नुपर्छ। कमा, अब के काउन्ट गर्ने त? काउन्ट त्यसलाई गर्नु जुनमा टेक्स्टहरू मात्रै छन्, फर्मुला भएकोलाई इग्नोर गर्नु, टेक्स्टहरू मात्रै छन्। ओके, टेक्स्टहरू मात्रै भएकोलाई काउन्ट गर्नु भन्नको लागि चाहिँ डबल कोट्समा एस्ट्रिक्स, क्वेसन मार्क अनि एस्ट्रिक्स। यसको मिनिङ हो, क्वेसन मार्कको मिनिङ हो टेक्स्ट क्यारेक्टर। क्वेसन मार्कले टेक्स्ट क्यारेक्टरलाई रिप्रेजेन्ट गर्छ है। मैले इन्टर गरेँ 5वटा, बस अब चाहिँ सही एन्सर आयो। अब यही फङ्सनलाई हामी 5 को सट्टामा युज गर्छौँ। मैले यसमा काउन्ट if भनेर राखेँ, त्यस पछाडि रेन्ज भनेको यहाँदेखि यहाँसम्म, यसलाई मैले फिक्स गरेँ, कमा, त्यस पछाडि डबल कोट्समा एस्ट्रिक्स, क्वेसन मार्क अनि एस्ट्रिक्स, त्यस पछाडि ब्राकेट क्लोज। यति गरेर मैले इन्टर गरेँ भने अब यहाँनिर हाम्रो कहाँ चाहिँ मैले के छोडेँ, यहाँ डबल कोट्स छोडेँ, त्यो कारणले हाम्रो एन्सर आएन। अब आउँछ। अब यो हाम्रो कम्प्लिट भयो। मैले यसलाई चाहिँ कन्ट्रोल एक्स गरेँ, कट गरेँ। अब यसको सोर्सको रूपमा अल्ट डी एल र यहाँनिर हामी त्यो फर्मुलालाई पेस्ट गर्छौँ अनि ओके गर्छौँ। बस अब हाम्रो काम सकियो। यसलाई मैले हाइड गरिदिए हुन्छ, हाइड, र यसमा टिल लेखिएको छ, टिलसँग रिलेटेड मात्रै। यसमा मैले KUMAR अनि SHRESTHA भनेर राखेँ।
यसमा कुमार श्रेष्ठसँग रिलेटेड मात्रै, त्यति मात्रै नै छ यसमा। र यसमा मैले छेत्री भनेर राखेँ, यसमा छेत्रीसँग रिलेटेड मात्रै छ। अघिको जस्तो, पहिलाको जस्तो ब्ल्याङ्क सेलहरू पनि आइरहेको छैन, त्यस्तो केही यसमा समस्या छैन। बुझ्नुहुन्छ? यो अलिकति लङ तरिका भयो है। म अब चाहिँ के गर्छु भने सर्ट तरिका, छोटो तरिका र सजिलो तरिका सिकाउँछु। त्यति धेरै सजिलो पनि होइन, तर यति धेरै गाह्रो चाहिँ होइन। कसरी गर्ने? म यसलाई लिएर जान्छु अर्को सिटमा। यहाँ मैले यसलाई पेस्ट गरेँ, यो एकछिनलाई हटाइदिउँ, यसलाई मैले डिलिट गरेँ। अब हामी केही सजिलो तरिका सिक्छौँ र यसको नाम मैले राखेँ लिस्ट भनेर राखेँ। र अब ड्रपडाउन लिस्ट कहाँ बनाउने? ल यो टाइम म नेक्स्ट अर्को सिटमा बनाउँछु। यहाँनिर हाम्रो सर्चेबल ड्रप डाउन लिस्ट बन्नेवाला छ, तर अघिको भन्दा केही इजी तरिकाले है। म यहाँनिर बनाउँछु, यो एरियामा यसलाई मार्क गरेर राखौँ। यहाँनिर म पहिलाको जस्तै छेत्री भनेर लेखेँ र ड्रपडाउन लिस्ट एकछिनमा बनाउला। अब लिस्टमा जाउँ। हेल्पर कोलम चाहिन्छ त यसमा जस्तै चाहिन्छ, हेल्पर कोलम त बनाउनै पर्यो, नबनाइकन गर्दा पनि हुन्छ है, तर म पहिला चाहिँ हेल्पर कोलमबाटै स्टार्ट गर्छु है। डाइरेक्ट हामीले चाहिँ विदाउट हेल्पर कोलम बनायो भने चाहिँ अलि बुझ्न गाह्रो हुनसक्छ, त्यो कारणले पहिला हामी हेल्पर कोलम बनाउँ। इक्वल पहिलाको जस्तै अगाडिको हाम्रो चाहिँ इक्जाम्पलमा जस्तै, अगाडिको तरिकामा जस्तै मैले यसमा सर्च भन्ने फङ्सन युज गरेँ। फाइन्ड टेक्स्ट भनेको यो सिटमा यो सेलमा भएको जुन कन्टेन्ट छ यसलाई फिक्स गरिहालौँ, कमा यसलाई चाहिँ सर्च गरियोस् कहाँ भन्दा यहाँ यसको तलपट्टि यहाँ सर्च गरियोस्। यतिसम्मको त पहिला पनि गरेको, अघिल्लो इक्जाम्पलमा अघिल्लो तरिकामा कहीँ इरर कहीँ चाहिँ नम्बर, यो पनि पहिला पनि आएको।
हजुर।
अब यसलाई हामी इज नम्बरबाट ट्रु र फल्समा कन्भर्ट गरौँ। नम्बर छ कि छैन, नम्बर छ अथवा छैन, जहाँ जहाँ नम्बर छ त्यहाँ ट्रु। यतिसम्म पनि हामीले पहिला गरिसक्यौँ। अब यस पछाडि जुन जुन स्टेपहरू हामीले गरेको थियौँ, यस पछाडि हामीले के गर्यौँ? यस पछाडि हामीले इफ लगायौँ, इफ भित्र फेरि म्याक्स लगायौँ, त्यस पछाडि फेरि हामीले भिलुकअपबाट अर्को ठाउँमा डेटा उठाएर ल्यायौँ, त्यसमा पनि भिलुकअपभित्र फेरि हामीले के गर्यौँ, यहाँनिर if NA पनि लगायौँ, रो पनि लगायौँ, हैन, रो पनि लगायौँ, त्यस पछाडि फेरि अफसेट लगायौँ, अफसेटमा फेरि काउन्ट if लगायौँ। ओहो, धेरै गाह्रो तरिका। तर ती फङ्सनहरू त जान्नै पर्छ है, ती फङ्सनहरू जान्नुपर्छ। तर अब यसमा यो तरिकामा चाहिँ तिनीहरू के पनि युज गर्नु पर्दैन, बस एउटा फङ्सन, बस जम्मा एउटा फङ्सन। त्यो फङ्सनको नाम हो फिल्टर। जम्मा एउटा फङ्सन, यसले सबै काम गरिदिन्छ। यहाँनिर म फिल्टर फङ्सन युज गर्छु र त्यो चाहिने चाहिने डेटालाई मात्रै उठाएर ल्याउँछु। भिलुकअप पनि युज गर्नु परेन, अफसेट पनि युज गर्नु परेन, टेक्स्ट भएको सेललाई मात्रै भनेर काउन्ट if पनि युज गर्नु परेन। यहाँ कतै गएर मैले इक्वल FILTR filter, यो फङ्सन लेटेस्ट भर्जनको एक्सेलमा मात्रै छ। यदि ओल्डर भर्जन कसैसँग छ भने चाहिँ यो काम लाग्दैन फेरि है। जहिले पनि हामी हाम्रै सिस्टममा काम गर्छौँ भन्ने हुँदैन, अरूको सिस्टममा काम गर्ने बेलामा त्यहाँ नहुन सक्छ। त्यो बेलामा चाहिँ हामीलाई अगाडिको तरिका थाहा हुनुपर्छ, जुन अगाडि मैले जुन सिकाएँ त्यो तरिका। एरे भनेको हामीलाई चाहिने डेटा भएको रेन्ज, हामीलाई कुन रेन्जको डेटा चाहिन्छ त्यो रेन्ज भनेको एरे हो। भनेपछि यहाँदेखि यहाँसम्मको रेन्ज भनेको हाम्रो एरे हो, कमा। त्यस पछाडि मैले यसमा अब इन्क्लुड भन्ने राख्नुपर्ने हुन्छ, त्यो भनेको क्राइटेरिया हो। क्राइटेरियामा म एकचोटि माथि जान्छु, कन्ट्रोलसँग अप एरो कि यहाँदेखि यहाँसम्मको रेन्ज मात्रै सेलेक्ट गरिदिए पुग्छ। यदि ट्रु र फल्स भएको कोलम हो भने चाहिँ त्यो कोलमलाई सिलेक्ट मात्रै गर्दा पुग्छ। मार्केट क्लोज, बस यति हो गर्नुपर्ने। फिल्टरले के गर्छ भने जहाँ जहाँ ट्रु छ नि त्यो मात्रै डेटा उठाउँछ। फिल्टरले छानी छानी ट्रु डेटालाई मात्रै उठाउँछ, फल्सलाई उठाउँदैन। भनेपछि हामीले यहाँ ट्रु र फल्स भनेर यसरी डिफाइन गर्नु पर्दैन। इक्वल TRUE true भनेर नराखे पनि हुन्छ। अरू केसमा हो भने राख्नुपर्छ, अरू टाइपको हो जस्तो त्यहाँ भएको कुरा चाहिँ ग्रेटर देन 100 छ भने त्यस्तो खालको क्राइटेरिया हो भने चाहिँ राख्नुपर्छ, होइन भने चाहिँ ट्रु र फल्सको केसमा हामीले ट्रु भनेर जनाइरहनु पर्दैन। मैले इन्टर गरेँ, बस छेत्रीसँग रिलेटेड मात्रै है, अरू आउँदैन यसमा। हामी अर्को किवर्ड राखौँ थोरै डेटा भएको, मैले यसमा टिल राखेँ, बस टिल मात्रै। यसले भिलुकअपले जस्तो नचाहिने डेटाहरू पनि ल्याउँदैन, जति चाहिने हो त्यति मात्रै। ओके, आउने काम सकियो। अब ड्रपडाउनको सोर्समा कसरी युज गर्ने, अल्ट DL, यसमा गएर लिस्ट। अब यहाँ अघि हामी के गर्यौँ, अफसेट, अफसेटभित्र फेरि काउन्ट if, के पनि गर्नु पर्दैन, इक्वल यो सेल अनि ह्यासको साइन, बस यति मात्रै। यति गरेर ओके गर्यो भने भइहाल्यो। अब हामीसँग त्यति मात्रै, यसलाई हाइड गरिदिए पुग्छ। र यहाँ अब हामी जे लेख्छौँ त्यहीसँग रिलेटेड मात्रै। हामीले यसको सेटिङ थोरै चेन्ज गर्नुपर्छ, अल्ट DL error अलर्टमा गएर यसलाई अफ गर्नुपर्छ। ओके, अब यसमा हामी जे लेख्छौँ त्योसँग रिलेटेड मात्रै यसमा नामहरू प्रेजेन्ट हुन्छ र नचाहिने जुन ब्ल्याङ्क सेलहरू हो त्यो पनि आउँदैन है। कुमार, मैले यसमा चाहिँ कुमार KUMAR श्रेष्ठ भनेर राखेँ। अब हेरौँ, कुमार श्रेष्ठ मात्रै, यति मात्रै, ब्ल्याङ्क सेलहरू आउँदैन। एकदमै सजिलो तरिका। कस्तो लाग्यो तपाईँलाई?
यो ठिक छ सर। मलाई एकचोटि फेरि त्यो फिल्टरको देखाइदिनु त सर, त्यही फर्मुला युज गर्नुभएको।
ओके, फिल्टरले कसरी काम गर्यो भनेर एकचोटि हेरौँ है त। अर्को कुनै सिटमा हेरौँ, अर्को कुनै यहीँनिर गरौँ, थोरै रेन्जमा गरौँ ताकि हामीलाई बुझ्न अलि सजिलो होस्। यहाँनिर गरौँ। पहिला म उतापट्टिको यसमा चाहिँ राख्छु, ल छेत्री नै छ, यसमा होइन, यसमा चाहिँ म छेत्री भनेर राख्छु है। र यहाँ ट्रु र फल्स आइरहेको छ, हामी 10 सम्मकोलाई मात्रै युज गरौँ। मलाई अब ट्रु भएकोलाई मात्रै चाहियो भनेपछि मैले इक्वल फिल्टर भनेर यसमा स्टार्ट गरेँ, फिल्टर र एरे भनेको चाहिँ त्यो रेन्ज जहाँबाट हामीलाई डेटा उठाउनु पर्नेछ त्यो रेन्ज हो, कमा, अनि इन्क्लुडमा हामी क्राइटेरिया राख्ने हो। यो रेन्ज मैले खासमा क्राइटेरिया भएको रेन्ज त्यो हो, किनभने त्यो रेन्जमा ट्रु छ भने भनेर हामीले राख्नुपर्ने हो। खासमा इक्वल TRUE यसै राख्नुपर्ने हो, तर त्यो इक्वल पछाडि नराख्दा पनि हुन्छ भनेको मैले यसरी राखेँ भने पनि भइ नै हाल्छ हैन, भइहाल्छ, तर राख्नु पर्दैन है भन्न खोजेको, राखे पनि भइहाल्छ।
हजुर।